छुट्टै। हजुर, मेकअप होइन, मनमा खुसी। मेकअपले मात्रै कहाँ मान्छे चम्किन्छ, होइन त? हो नि, मनमा सिउल छेपे भनेपछि ए सिउल छेपे। अब यहाँ सोध्छु म, मलाई आला हो ल अरे मैले देख्नु हो। बेला मासु दिने होइन आज?
दिनु हुँदैन, मासु दिनु हुँदैन।
दिनु हुँदैन,
आज मासु दिनु हुँदैन बेहुला बेहुलीलाई।
सुन दाइ, यहाँ कुलो चाहिँ
यहाँको अब तिनवटा खसी काटेको।
भान्जा बाबु राम्रोसँग खाने, मासु खाने, मावला आएको मान्छे होइन, भिनाजु पनि।
राम्रोसँग मासु खाने
के परेछ मामा? शङ्ख बजाउने खालको परेछ?
शङ्ख बजाउने खालको होइन, फेरि लाउने खालको।
फेरि फेरि लाउने खालको। कस्तो छ त नि अवस्था?
एकदम ठिक छ।
ठिक छ, रमाइलो छ?
बाउको बिहे देखियो।
बाउको बिहे हेऱ्यौ?
बाउको बिहे देखियो।
पास्नी खान पाइयोस्। हिजोसम्म अलिकति के भन्छ, ढाड भन्दै भन्छ।
ग्यास्ट्रिक मात्रै हो है भान्जा।
ग्यास्ट्रिक हो? ए ग्यास्ट्रिक। फेरि आइयो भोज खानलाई। भोज पुरा मस्त रूपले पाकेको रहेछ, डरलाग्दो तरिकाले पाकेको छ, ठुल्ठुलो कराईमा मासु। पुरै भयङ्कर पकाउनु भएछ है, ठुल्ठुलो कराईमा।
यता राख्नु, त्यता डढ्छ।
बारका गफ फेरि कडा चलिरहेको छ यहाँ।
जहिले पनि त्यो के अरे जतिसुकै गरे पनि त्यो जानेपछि खाने मान्छेलाई स्वाद बसेकै हुन्छ। अनि त्यो उसले भोगिरहेको मान्छे स्वाद बसेको।
बेहुलाले फेरि लपरे क्या, हिजोसम्म त केही छैन मेरो भन्नुहुन्थ्यो, आज त लपरेछ फेरि मामाले। के भयो मामा? मामा सन्चै? पुरै सन्चै? हिजोसम्म अलिकति के भन्छ, ढाड भन्दै भन्छ।
ग्यास्ट्रिक मात्रै हो है भान्जा।
ग्यास्ट्रिक हो? ए ग्यास्ट्रिक। खै मामालाई के पो के भयो, हिजोदेखि पुरै चमकवाला देख्छु मामाको अनुहारमा छुट्टै। हजुर, मेकअप होइन, मनमा खुसी। मेकअपले मात्रै कहाँ मान्छे चम्किन्छ, होइन त? हो नि, मनमै ऊर्जा चाहिन्छ कि, त्यस्तो भइरहेछ। टिका लाउने बेला भयो, हामी यहाँ टिका लाउने ठाउँतिर बसिरहेछौँ। मान्छे लडेको लडै बेला बेलामा यताबाट हेर्दै हुनुहुन्छ है, मैले भिडियो खिचेकै यहाँ चियाइ चियाइ हेर्दै हुनुहुन्छ। टिका लाउने कार्यक्रम छ। टिका लाउने कार्यक्रम सकेपछि फेरि मासु खाने कार्यक्रम छ। म चाहिँ फेरि बिहान लिएर यहीँ आइपुगेँ। हिजो नि आएर राति राति घर पुगेँ 9 बजीतिर। बिहा त मलाई पो लागेको छ यहाँ, रमाइलो मलाई लागिरहेछ, अरूलाई त के छ कुनि, मलाई चाहिँ उल्कै रमाइलो छ। के पो के पो खोइ मलाई। जे होस् यस्तो ठाउँमा हिँड्न रमाइलो गर्ने भनेको चाहिँ विशाल हो। विशाल विदेश गएदेखि चाहिँ अहिले अलि अलि एक्लो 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 जस्तो नि भइरहेको छु। यहाँ एउटा कुकुर बाँधेर भ्याङ भ्याङ गरे गरे गर्थ्यो हिजो चाहिँ, आज चाहिँ रहेनछ बिहा घरमा। मिलन दाइको पालो आज अहिले टिका लाउने। भाग्यमानी हुनु, सन्तानले डाँडा काँडा ढाको नि भन्नुपर्छ यो त, यो खेर त फेरि। हो त्यस्तो पो भन्नुपर्छ अरे।
छोराले बाउलाई टिका लाउने चाहिँ आजै त हो।
खै के हो के हो, दुईजनाकै अनुहारमा यस्तो चमक कहिले देखेको थिइनँ। पहिला नि भेटिरहेको मान्छे।
मङ्गलमय शुभकामना है त।
हजुर, खै के भयो के भयो, हिजोदेखि त हाँसेको मात्रै देख्छु।
फेरि पनि यसै गरी भोज खाने अवसर छ, छिटै दिनु है।
के को भोजरी? अर्को बिहा त होइन नि।
के दिएको होला नि त, अवसर दिनु भनिरहेको।
पास्नी खान पाइयोस्।
नमस्कार। चिन्छौ? मजाले हो।
अँ गर्नु गर्नु, लाइन बस्नु नि त्यहाँ।
सोधौँ भने नि ठुलो मान्छे भएको भनिदिन्छ होला, अनि अलिक प्रश्न भएन नि त, म बताउनु नमिल्ने।
मिल्ने मिलिहाल्छ नि, नमिल्ने के छ र।
ए ए ए ए
ए
ए
म त्यति बेला पनि चिन्नु भएन नि, ठुला कान्छाकी बुहारी चाहिँ हो। ठुला कान्छा हजुरकी बुहारी चाहिँ हो।
ए ए
राजन कि राजन निची हो।
कहाँ सजना हो?
राजन कि राजन निची हो।
राजन नि।
राजन कि रानी?
हजुर हजुर।
कहिले देखेँ मोटो घाटो भएपछि गाह्रै हो नि, फेरि छिटो छिटो भेटघाट नहुने भएपछि अलिक।
बाँझो खेतबारी लगाउँछु भन्छ लु जोतेर। प्रवीण, कस्तो छ त नि अवस्था?
एकदम ठिक छ।
ठिक छ, रमाइलो छ?
बाउको बिहे देखियो।
बाउको बिहा हेऱ्यौ?
बाउको बिहे देखियो।
ल ठिक छ।
मङ्गल होस्, पवित्र होस्।
आम्मामा है, भित्रैदेखि हाँसेको खुसी छ मामा। फेरि मामालाई धेरै जिस्काउनै हुँदैन, जुरुक्क उठेर अहिले
मेरो यहाँ काम मान्छे हेर्ने काम को आयो को
यहाँ खानेकुरो भइसकेछ। अब खानेकुरो भएपछि जाउँ जाउँ भनेपछि किन बसिरहनु लाग्यो उतैतिर। अब मासु खाने ठाउँतिर हिँड्दैछ साथीहरू। अब यहाँबाट अर्कोतिर हो मासु खाने चाहिँ। हामी तिनजना, ए चारजना, हामी उताबाट आएको टिम रहेछौँ हामी। ए
उसको नि मिलनसँग मिलन भएकै हो है।
यतापट्टि अब मासु भात खाने स्टेसन आइपुग्यो। यताबाट पार्टी, बिहेको पार्टीमा छौँ अहिले हामी। अनि यतातिर चाहिँ बिहाको घर छ। साथीहरू दुईजना साथीहरू उता बसिरहेछन् हाम्रो। फेरि रमाइलो चाहिँ यस्तो खालको नि रमाइलो, छुट्टै रमाइलो हुने। यहाँ टक्क डाँड बारीको टिला बसेर भोज खाएपछि त कस्तो रमाइलो हो नि। मामा के बोकेर हिँड्दै हुनुहुन्छ हजुर? ए अँ, तपाईँलाई नि खिच्दै, म तपाईँलाई नि खिच्दैछु यहाँ। मामाहरूको पूर्ण रूपमा व्यवस्था हुँदैछ यहाँ। आजको कुक चाहिँ मामा, अर्को मामा, फेरि अर्को ठुलो कुक मामा। उहाँहरू हिजोदेखि अटिनु भएको छ। आम्मा बाँझो खेतबारी। यस्तो छ व्यवस्था मामाहरूको।
सब ठिक छ भान्जा?
मैले खिचेँ है हजुर, यसो खिचेँ अनि रमाइलो हुन्छ पछि हेर्नलाई।
हजुर ल ठिक छ भान्जा। हस् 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 हस्।
अनि कस कसले के के बाँड्नुभयो।
हामी दाल यता माइजूले चाहिँ यो कोपी सोपी के हो?
ए कोपी, ए हजुर,
टोपी अरे
मासु बाँड्ने चाहिँ मामा हो।
अनिल हड्डी ठुल्ठुलो बनाएर राखेको छ, त्यस्तो बनाइसकेको छ।
यहाँ यस्तो परेछ नि त नि।
के परेछ मामा?
के
शङ्ख बजाउने खालको परेछ।
शङ्ख बजाउने खालको होइन, फेरि लाउने खालको।
फेरि अँ, फेरि लाउने खालको।
चम्चा छ छ पर्दैन। किन चम्चाले भात खान्छु भन्ने मान्छेले त खासै पाउँदैन।
चम्चा ए समस्या छ त चम्चा त है। मामाहरूको ग्याङमा छिरेको छु म चाहिँ। मामाले मासु चलाएको देखेर यतै बस्नु जस्तो भइरहेछ 2-4 दिन अझै। के गर्नु त मामा, अब यतातिर जानु पर्यो, अब आफ्नो नि त खानु पर्यो। वर बसेर खिचेर घुमाएर क्यामेरा घुमाएर मात्रै भएन। ओह, हाम्रो टोलीहरू उहाँ पुगिसक्नु भएको अनि एउटा थाल मागेर जान्छु म अब। ए कस्तो रमाइलो छ यार, बारीको डिलामा बसेर टक्क बेहुला बेहुली ल्याउनु भएको छ। अब काउली ल्याउँदै हुनुहुन्छ, कोही कोही के ल्याउँदै हुनुहुन्छ।
म तिमीभन्दा म जान्ने भनेर
यहाँ चाहिँ अलिक बेसी हाल्नु है, दुईजनाले खानुपर्छ त।
बेहुला बेहुला मासु दिने होइन आज,
त्यो दुईजनाले खाने हो।
होइन होइन,
बेहुला
बेहुला बेहुला मासु दिने होइन आज,
दिनु हुँदैन, मासु दिनु हुँदैन, आज मासु दिनु हुँदैन बेहुला बेहुलीलाई।
दिनु हुँदैन।
भिनाजु बस्नु है तपाईँ पनि।
दाइ यहाँको लो, दाइ यहाँको लो चाहिँ।
यहाँको अब 3टा खसी काटेको बेलुकै सिद्धिहाल्यो, अब बाँकी रहेछ भने भान्जा भान्जीलाई दिनुपर्छ।
अनि मलाई के कुखुराको यहाँको खानुमा चाहिँ
होइन, बाँकी राख्दैछ भान्जा भान्जी आउने भनेर।
हो, त्यसो भन्नु न। अनि रच भनी भन्नुहुन्छ नि, रच भनेर त कसरी भयो अनि?
हो र त होइन, राखेको छ भान्जा भान्जी भनेर राखेको छ।
ओ बल्ल चित्त बुझ्दो कुरो आयो क्या। सर चाहिँ उता पनि यता पनि ठिक्क हुनुहुन्छ, हिजो उता पनि पुरै व्यवस्थापन गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ। अँ कहाँ छ खाली ठाउँ छ मलाई? ए थाल कसले दिन्छ मलाई अनि? ए
भयो भयो, अचार खानु भने चुस्सो खानु मात्रै।
ल बस्यो यतै बाउ छोरा ट्वाक्क लाएर।
ठिक्क दिनु नपुगे फेरि बोलाउला।
यो लामो हातहरूले खिच्नु पऱ्यो यहाँ, भाइ पनि छ यहाँ।
बिहा हो।
दाइ झोलमा पर्नुभयो। मामा हुनुपर्छ मासु नभए। मामा नमार्छु भन्ने हो क्या? हजुर
मासु हाल्ने चाहिँ आफ्नै मान्छे पार्दैछ यहाँ।
अँ कस्तो भने त्यही भएर मामा नमस्कार भनेको फेरि।
खत्तम भयो
एकछिन ल।
ल बजाउँ।
होइन रहेछ।
के गर्नु भयो अब घुमाउनु उता ल्याउनु यो क्राउन हाम्रो
यो दाललाई आफै भात पछाडि घुम्नै सक्ने हामीकोमा। हो।
भटाभट काम गर्ने, आफ्नो आफ्नो ड्युटी पुरा गर्ने। भान्जा बाबु राम्रोसँग मासु खाने, मावला आएको मान्छे होइन, भिनाजु पनि बेहुला बेहुली पनि लाज नमानी खाने।
राम्रोसँग मासु खाने भन्नु न।
थाल पनि
यो एउटा थालमा जुठो हाल्नुपर्छ।
सबै पुग्यो।
हो,
थाल भात ल्याउ, खाना यता थाल थालवाला को हो?
भयो आएँ म।
आइपुग्नु भयो।
खोलेर हालिदिनु न, कति मान खोजेको नभन्नु है।
अनि हाम्रो चेलीबेटीलाई त माया गर्नु हुँदैन, तपाईँहरूले यहाँ आएको बेला माया गर्नु भने तेरो ससुराली यस्तै त हुने, धेरै ठुलो कुरो नगर भनेर हुने।
सबै पचिसक्नु भएको हाम्रो दाइ त्यसो भन्नुहुन्न तपाईँ।
मिलन दाइ कहाँ हुनुहुन्छ?
हजुर हजुर,
मिलन दाइ, ए दाइ के थप्ने हो भन्नु है।
मलाई भने म सबै पुगिसक्यो,
अँ हजुर।
थप्न बाहेक केही छैन।
ए मामा किन खाना छोड्नुभएको? अनि पहिला त एक थाल खायो भने त लाज लाग्यो।
मामाले चाहिँ होइन, माइजूले चाहिँ हो नि त भाइ भान्जा।
छोडेको कसले हो?
हजुर माइजूले दुई दुईवटा भागै दियो त नानी दियो भयो।
अनि एउटाले नसकेको अर्कोले खाने भनेर बिहारेको होइन, सुख दुःखमा साथ दिने भनेर बिहारेको होइन, के के हो कुरो?
खोइ भान्जा म केही बुझिनँ मैले यो अवस्थामा।
ल ल ठिक छ, उठौँ उठौँ मामा उठौँ।
ल नि त है भान्जा, उठाउनु त।
टसी देलेक मलाई नि आउँछ नि टसी देलेकवाला। ए नमस्कार, तपाईँलाई नमस्कार भने टसी देलेक नि आउँछ मलाई।
कसले भन्ने है, कसले भन्ने
हजुर मलाई आउँछ त नि। अब मामा घरै शेर्पा गाउँमा छ, शेर्पा कुरा अझ सिकाउनु भएन तपाईँहरूले, धेरै कुरो सिकाउनु पर्ने।
हिँड्दिनँ। शेर्पा कुरा सबै सिक्नुपर्छ नि।
मामाहरूलाई मामाको छोरालाई रक्सी खान मात्रै सिकाउनुहुन्छ,
ए
शेर्पा कुरा चाहिँ सिकाउनुहुन्न, अनि कहाँबाट हुन्छ अनि? होइन त ड्याडी, हामीलाई शेर्पा कुरा सिकाउनुहुन्न, मामाहरूलाई रक्सी खान मात्रै सिकाउनुहुन्छ भने के?
ए हस् हस्।
जाने ल, राम्रोसँग जानु, बिस्तारै जानु।
शुभयात्रा है त, पाउँदै गरौँ न है।
ल
समस्या हो भनेर अब जानेन भने लेखेर तिमीलाई
रात परेपछि नहिँड्नु। के भन्नुपर्छ अरे?
ल ल भोलि पर्सि म माथि आउँछु अनि लेखपढी गरौँ है त।
के भन्नुपर्छ अरे? के भन्नुपर्छ अरे? मलाई नि सिकाउनु न।
आफूभन्दा सानोलाई समस्या हो भन्छ होइन, आफूभन्दा ठुलोलाई
समस्या हो? स्योल छे,
सोर्से भन्छ।
स्योल सेपे, स्योल सेपे,
भोलि पर्सि लेखौँला है।
हो त्यो हो क्या।
स्योल सेपे, सेपे।
ए
सिकिसकेँ मैले, यहाँ सिकेको यहाँ लगेर प्रयोग गरिसकेँ। स्योल सेपे भनेपछि ए स्योल सेपे। अनि सन्चै हुनुहुन्छ भन्नलाई के भन्ने त्यो सिकाउनु अब एउटा।
आला हो भन्छ, आला हो भन्छ।
हजुर आला हो? अब यहाँ सोध्छु म मलाई, आला हो?
ल कति ल है।
ल अरे मैले देख्नु हो।
बाबु त चिनेन त बाबु तिम्रो।
मेरो ठाडो खोला हो, कान्छीको छोरा हो, चिरमालु कान्छीको शिवको भान्जा।
त्यस्तो राम्रो बोलेको शेर्पा कुरा।
अब यो शेर्पा कुरा सिक्नु पऱ्यो, शेर्पा कुरा रमाइलो हुन्छ। अब एकछिन बसेर जाने कि 10 मिनट 15 मिनट उता बिहाको यसो हेरौँ। हाम्रो 4जना ग्याङ यतातिर छौँ, फेरि अर्को टिमले खाने बेला भइसकेको छ उता।
मेरो पनि भोलि पो देखिँदो रहेछ।
आज अगाडिबाट हेर्नुपर्छ ल, निक्लेछ त निक्लेछ।
अरूलाई मात्रै भनेको, मेरो पनि पो देखिन थाल्यो।
अब ढुङ्गा हाल्नु पर्दैन भन्नु न त्यहाँ।
उमेर
अनिल मामाले यता ल्याएर देखाइदियो नि त भोलि।
खत्तम हुन्छ नि भोलि निस्क्यो। खुट्टा सुकेको भुँडी ढल्केको भयो भने त अनि गयो।
खुट्टा हजुर काउली फ्लावर। ए यता नमस्कार नमस्कार, यता भिनाजुहरूको टिम हुनुहुँदैछ, नमस्कार। लास्टमा चाहिँ हिरो आए जसरी आउनुहुन्छ कि ला, बाइक बाल्टी मासु बोकेर।
दुई तिनवटा भयो।
हड्डी हड्डी हाल्नु भने त धेरै हाल्दैन हुन्छ त, खान मिल्दैन।
हड्डी भयो भने झन् राम्रो मलाई। दाँत त पस्दैन हड्डी त।
अनि हड्डी मुखैमा बस्दैन, अनि
ए पुरै।
दाँतमा मात्रै नपस्ने होइन, फेरि हड्डी त मुखैमा बस्दैन नि।
त्यहाँ बस्नु पर्दैन। हाम्रो अन्त अरू कपनतिर पठाउनु न। पठाउनु
यो निम्तो मान्न आएको एउटा कुकुर थियो, त्यो पनि फर्केर गयो, भोकै गयो क्या फेरि। बाँझो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर। ल गाइस, तपाईँहरूले हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण यो खेतबाट, खेतको बारीको डिलबाट म भिडियो खिचिरहेको छु। अब चाहिँ हामी धेरै बेर बस्दैनौँ, 10-15 मिनट बस्छौँ अनि लाग्छौँ। यो बिहाले चाहिँ मलाई 3 दिन जति लगातार लगिदियो मेरो। मलाई पो त्यत्तिकै त्यत्तिकै रमाइलो जस्तो लागेर, त्यत्तिकै त्यत्तिकै घुम्नुपर्ने जस्तो लागेर, ए मलाई पो त के रमाइलो लाग्यो हौ मलाई फेरि। अब चाहिँ म लजाउँदिनँ भिडियो खिच्न, जसको अगाडि पनि खिचिदिन्छु। मलाई के लाज, मेरो कामै भिडियो खिच्ने हो भन्ने जस्तो भइसक्यो होइन। पहिला पहिला चाहिँ मलाई लाज लाग्थ्यो, मान्छे आयो भने क्यामेरा निकाल्ने झ्याउ लाग्थ्यो। अहिले चाहिँ ट्याक्कै क्यामेरा निकालेर डिलामा बसेर पनि खिचिदिन सक्छु। ड्याडी र दाइ त्यहाँ हुनुहुन्छ ऊ।
पवित्र यहाँ
ल्याइदिनु पर्ने हो क्या। म लिएर आउनु पर्यो। हेलो
सोखली चाहियो अरे, नक्कली कपमा भएन,
अङ्कललाई भन्नु त,
नक्कली कपमा भएन हो, सक्कली चाहिएको हो।
मुख बन्द गर न। अनि।